बिचरा त्यो उपरतली बाजेको पनि रोग नै हो क्या। जो जो मान्छे आयो, जसको आयो यसो ख्याच्च खिच्ने, हालिहाल्ने, जे गरेको नि हाल्ने, त्यो चाहिँ रोगै हो। सम्बन्धित मान्छेहरूले आफ्नो चाहिँ हाले हुँदैन होइन। अनि जे जे गरेको पनि ख्याच्च ख्याच्च खिच्ने, हाल्ने, अनि चाहिँ अर्कालाई दुखी बनाएर आफू खुसी हुने होइन। जो सम्बन्धित मान्छे हो, जो सबैभन्दा नजिकको, त्यो मान्छेलाई दुखी बनाउनलाई हर प्रयत्न गर्ने एकदमै एकदमै के जे पाइदियो होइन। अनि चाहिँ भिडियोहरू, अनि त्यसको त्यो कुनै कुनै त्यो कहाँ कहाँबाट खोजेर कहाँ कहाँबाट आउँछ है, त्यस्तै रिस उठोस् भनेर चिरियाउन रिस उठ्ने खालका खोजेर ती शब्द कसैका भोइसहरू हाल्ने, त्यो भनेको रोग हो क्या। अर्कालाई दुखी देखाएर आफू खुसी हुनु खोज्ने भनेको रोग हो होइन। अनि अरू कतिपय लोग्नेहरूको पनि आदत हुन्छ, स्वास्नी रुँदाखेरि उनीहरूलाई आनन्द आउँछ क्या, त रो भन्छन् क्या, त रो निरीह हो अनि मलाई खुसी लाग्छ अनि बल्ल दया लाग्छ भन्ने लोग्ने मान्छे लोग्नेहरू पनि हुन्छन् कि हो। त्यो बाजेको पनि त्यो उपरतली बाजे पनि नाम राखेँ कि मैले चाहिँ, अति नै उपरतली नै भएन, उपरतली बाजेको पनि त्यो रोग हो क्या। अब आफ्नो उमेरको पनि ख्याल गर्नु, ध्यान गर्नु है। अनि अस्ति मैले त्यो मलाई चाहिँ ती पहिलाका भिडियो, ती मैले बोलेका भिडियो डिलिट गर भन्ने धम्की आएको थियो। अनि मैले डिलिट नगरिसकेपछि तिनीहरूले चाहिँ उचालेर त्यो पागल सागल भन्न लागेका हुन् कि। उनीहरू चाहिँ कहिले पनि सकारात्मक रोल नखेल्ने, पोजिटिभ रोल नखेल्ने होइन, भड्काएको भड्काइ गर्ने। अनि मैले चाहिँ तिनीहरूले जे जे भन्यो त्यति धम्की मानिदिनु पर्ने। अनि अर्को कुरा, उपरतली बाजेले जुन चाहिँ फोटो भिडियो हालिरहेछन् नि मेरो सम्बन्धित व्यक्तिसँग, त्यो चाहिँ पहिला मेरो घरमा बसेको होइन। अनि युट्युबमा काहीँ पनि मेरो डिभोर्सको काहीँ पनि इन्टरभ्यू कतै नआएको बेला म त्यही घरमै रहँदाखेरि चाहिँ कोठा खोज्दै गर्दा म त्यही घरमा रहँदाखेरि डिभोर्स भएको एक महिनापछि मात्रै इन्टरभ्यू आएको हो कि युट्युबमा। डिभोर्स हुने बित्तिकै हुँदै गर्दा, हुन पनि पाएको छैन, हुँदै गर्दाखेरि जो मेरो चाहिँ नजिकको मान्छे सम्बन्धित हो, अहिले भिडियो हालिरहेको छ उपरतली बाजेले हो, त्यो व्यक्तिले चाहिँ भाउजू मलाई इन्टरभ्यू दिनु, मेरो युट्युब च्यानलमा इन्टरभ्यू दिनु भनेर एकदमै धेरै रिक्वेस्ट गरेँ, कति दिनसम्म दिनु भनेर। अब अहिले म दिन्न, झन् तपाईँकै आफ्नो मान्छेको इन्टरभ्यू कसरी मैले दिने, मलाई यस्तो इन्टरभ्यू दिने मुड छैन, आफूलाई कति तनाव छ, के छ, कहाँ इन्टरभ्यू दिने भनेर मैले उसले हजारौँचोटि भन्दा पनि मैले इग्नोर गरेको हो कि। हिजो एकजनाले भन्नुहुन्थ्यो कि आफ्ना मान्छेहरूलाई आफ्नो मान्छे अगाडि माथि चढेको भन्दा तल झरेको मनपर्छ कि, त्यही भएर देखाउन चाहिँ राम्रो गरे जस्तो गरे पनि झार्न गिराउन इन्डाइरेक्टली नराम्रो होस् भनेर नै भित्र प्रार्थना भनिरहेका हुन्छन् भनेर भनिन् कि मलाई ठ्याक्कै त्यही याद आयो क्या होइन। ऊ मेरो सबैभन्दा नजिकको यस्तो उस्तो मेरो हुर्काएको यताउति भन्ने कुरा आएको थियो नि, त्यो कुरामा चाहिँ जुन त्यो व्यक्ति छ उसले नै भाउजू मलाई डिभोर्सको इन्टरभ्यू दिनु भनेर कति दिनसम्म भनेको, मैले एकदमै इग्नोर गरेँ होइन। मलाई एकदमै यस्तो यस्तो स्थितिमा तपाईँ कसरी इन्टरभ्यू लिन्छु भन्न सक्नुहुन्छ, त्यहाँमाथि तपाईँको आफ्नै मान्छेको भनेर मैले भनेर इन्टरभ्यू दिइनँ होइन। हेर्नुहोस् मान्छेहरू, अनि उनीहरू ए हाम्रो आफ्नो मान्छे, अझ सबैभन्दा जो चाहिँ ऊ हो मेरो आफ्नो मान्छे एकदमै मेरो लागि भलो सोच्ने, ओहो, त्यही घरमा बसेर त्यही व्यक्तिको विरुद्ध अब के के कुरा सोध्थ्यो उसलाई सबै कुरा थाहा छ नि त, इन्टरभ्यूमा के के कुरा आउँथ्यो होला। फर्स्ट डिभोर्सको न्युज ब्रेक गर्नलाई कि मान्छेहरू, अनि उनीहरूले चाहिँ राम्रो गरिरह होला, राम्रोको लागि त्यहाँ राखे होला। मान्छेहरू कुन हदसम्म मानवता सकिएको समाज हो कि यो, मानवता सकिएको समाज हो, जे पनि गर्छ कि यार। मलाई त त्यो उपरतली बाजे देखेर ताजुब लाग्यो यार। Get well soon.
यो मिना ढकाल भन्ने बहिनी कस्तो मान्छे हो? के तपाईँको स्तर त अलिकति राम्रै थियो नि पहिला हैन? के तपाईँले के बेइज्जत गरेको थियो लाजै मर्नु।
यहाँ चाहिँ यो विषयमा मैले चाहिँ बिहान उठ्ने बित्तिकै मलाई पठाउनु भएको थियो अरूहरूले, र चाहिँ अघि 10-11 बजीतिर एउटा भिडियो बनाएको, अब बोलेपछि अलिक एक्सट्रिममा गएर बोलिन्छ अनि भिडियो डिलिट गरिदियो कि टिकटकले। अनि त्यही त यहाँ चाहिँ हाम्रो साथीले कमेन्ट गर्नुभएको रहेछ त्यही ठाउँमा। अनि मैले त्यसको अनि त्यही भएको भएर पनि थुप्रैजनाले अब यसको जवाफ नदिँदासम्म चाहिँ अब उहाँहरूले मलाई छोड्नुहुन्न, भिडियोको रिप्लाई आओस् भन्ने खालको होइन, तपाईँलाई यस्तो भनेको छ भन्ने खालको चाहिँ भिडियो आइरहेको भएर अनि बोल्नै पर्ने पनि एक खालको आफ्नो बारेमा बोलिसकेपछि चाहिँ बाध्यता भयो। यहाँ हाम्रो चाहिँ को रेग्मी रेजिना, सरी मैले राम्ररी उ गरिनँ, उहाँले चाहिँ रिप्लाई, उहाँले चाहिँ उहाँकै कमेन्टमा गएर कमेन्ट गर्नुभएको छ। यति भनिसकेपछि बुझ्नुभयो होला। अनि सानीमा तपाईँ मेरो आमाको उमेरको हुनुहुँदो रहेछ यसो हेर्दाखेरि, त्यही भएको भएर नि तपाईँले अलिकति नबुझ्नु भएको रहेछ। मान्छे पहिला आफू बाँच्नुपर्छ, आफू बाँचिसकेपछि मात्रै अरूलाई बचाउन सकिन्छ कि। तपाईँलाई केही नहोला, भोलि पछि तपाईँका छोरा छोरीहरूलाई पर्दाखेरि उनीहरूले पनि मबाट मोटिभेट हुने, मबाट मलाई हेरेर जिउन सिक्ने हुन् कि, बुझ्नु भएन। जस्तो सुकै परिस्थितिमा पनि मान्छे हार खानुहुन्न, चाहिँ मान्छे डटेर लडेर जसरी पनि गरी खानुपर्छ भन्ने एउटा शिक्षा समाजले लिन्छ, लिइरहेको छ र लिनु पनि पर्छ। लिन नसक्नेहरू नितु बहिनी जस्तो आत्मदाह गरेर मर्न बाध्य हुन्छन् होइन। यहाँ चाहिँ पुरुषहरूले कुनै कसर पनि बाँकी राख्दैन महिलालाई चाहिँ युज एन्ड थ्रो गर्नलाई। अब म यत्रो 22 वर्षको वैवाहिक जीवनबाट बाहिर टुटेर पनि, छोराछोरी आफ्नो साथमा नभएर पनि म चाहिँ जे भए पनि मेरो जिन्दगी मैले चलाएको छु नि त। 8 वर्षदेखि गरी खाइरहेको छु। बिचमा कोभिड आयो, मान्छे कति मरे, कतिको व्यापार डामाडोल भयो, कति के के भयो होइन। मान्छेहरू चाहिँ नेपालमा मेरो पनि बिजनेस डुब्यो, मान्छेहरू नेपालमा बस्न नसकेर विदेशी, नेपालमा केही छैन सकिँदैन भन्दै अझै पनि मान्छेहरू विदेश पलायन भइरहेका छन्। तर मिना ढकाल एउटा यस्तो व्यक्ति हो, स्टप एकछिन, त्यसले पनि मलाई डिस्टर्ब गर्छ कि। मिना ढकाल मात्रै एउटा यस्तो व्यक्ति हो जसले चाहिँ जुनसुकै परिस्थितिसँग लडेर जुधेर हार नखाइकन यहाँसम्म आएको छ। यसमा आउँदै गर्दाखेरि अब सानीमा तपाईँ मेरो मम्मीको उमेरको मान्छे, म तपाईँलाई सानीमा नै भनेर सम्बोधन गरेँ, तपाईँले मलाई बहिनी भनिरहनु भएको छ। अनि नि त्यही भएको भएर आफू बाँच्यो भने मात्रै अरूलाई बचाउन सकिन्छ कि। कोभिडले हामीलाई शिक्षा दियो नि। कोभिडमा के गर्यो भन्दाखेरि मान्छेहरू पर पर आफ्नै घरका परिवार पनि छुन हेर्न बोल्न नमिल्ने, कोभिड कसैलाई घरमा कोभिड लाग्यो भने पनि त्यही भएर आफू बाँच्यो भने मात्रै चाहिँ अरूलाई बचाउन सकिन्छ भन्ने सन्देश ज्ञान कोभिडले पनि दियो हामीलाई। र चाहिँ तपाईँले यस्तो धेरै चिन्ता लिनु पर्दैन। हेर्नुहोस्, तपाईँ श्रीमानसँग हुनुहुन्छ, श्रीमान सम्हाल्नुहोस्, श्रीमानलाई पूजा गर्नुहोस्, श्रीमानको पाउ पर्नुहोस्, उहाँको खुट्टाको धोएर पानी खानुहोस्, उहाँको अन्डरवेयर धुनुहोस्, उहाँलाई चिया खानाहरूको राम्रो व्यवस्था गरिदिनुहोस्। छोराछोरीहरू विदेशमा होलान्, कहिले कहिले आउँछन्, नाति नातिनालाई राम्रो स्याहार्नुहोस्। तपाईँ एकदम फुर्सदिलो हुनुहुँदो रहेछ होइन। अनि राम्रो कुरा, फुर्सदिलो मान्छे हुनुहुन्छ, तपाईँको दिमागमा के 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 नेगेटिभ थटहरू आउँछ भने तपाईँ चाहिँ मन्दिरहरू धेरै जानुहोस्, ध्यान गर्नुहोस्, योगाहरू गर्नुहोस् होइन। पँधेर्नी आइमी जस्तो चाहिँ कुरा मात्रै काटेर आफ्नो तनाव लिएर चाहिँ तपाईँको दिन नबिताउनुहोस्। अनि तपाईँ इज्जतिलो मान्छे हुनुहुन्छ भने तपाईँ टिकटक हेर्दै नहेर्नुहोस्। टिकटकमा त जस्ता पनि जे पनि छाडा गति छाडा नाङ्गा बुङ्गा छाडा जे पनि बोल्ने आउँछन्। त्यही भएर तपाईँ इज्जतिलो मान्छेले टिकटक हेर्दै नहेर्नुहोस्। टिकटक हेर्नुहुन्छ भने तपाईँले सुन्न कसैको भिडियो हेर्नुहुन्छ नि र तपाईँले पचाउन पनि सक्नुपर्छ। समाज हो, तपाईँकै घरमा तपाईँ र तपाईँको श्रीमानको विचार मिल्दैन, तपाईँका छोराछोरीहरूको विचार मिल्दैन, समान छैनन् भनिसकेपछि मसँग तपाईँको विचार मिल्नुपर्छ, सहमत हुनुपर्छ भन्ने चाहिँ छैन। र मैले के चाहिँ बुझेको छु भने जब मैले डिभोर्स गरेर बाहिर आउँदै गर्दाखेरि मेरा इन्टरभ्यूहरू सुनेर चाहिँ देश मात्रै होइन विदेशबाट धेरै जसो चाहिँ, देशबाट होइन विदेशबाट नै धेरै जस्तो चाहिँ म तपाईँको भिडियो हेरेर म बाँचेँ, म मोटिभेट भएँ, म डिप्रेसनबाट बाहिर आएँ भन्ने महिलाहरू अहिले पनि हुनुहुन्छ कि, अहिले पनि हुनुहुन्छ होइन, अहिले नै। अनि र मिना ढकाल चाहिँ जब डिभोर्स गरेँ, म मिना ढकाल चाहिँ समाज परिवर्तन गर्छु नै, समाज परिवर्तनलाई केही योगदान गर्छु नै भन्ने लागेरै म बोल्ने ओर्ने गर्न थालेँ होइन। र यो टिकटकमा चाहिँ बोलेर कन्टेन्ट बनाउने पहिलो महिला सम्भवतः मिना ढकाल नै हो होइन। अनि अहिले डिभोर्सको बारेमा बोल्ने अनि एकदमै धेरै अन्याय अत्याचार हिंसाहरू सहेर नबस्ने बहिनीहरू देखिरहनु भएको छ नि तपाईँले। यो पनि मलाई लाग्छ मिना ढकालको काहीँ न काहीँ then हो। घरै पहिला त आफू बाँच्नु पर्यो, घरै अब सम्बन्धमा रहँदाखेरि चाहिँ मर्ने मार्ने स्थिति, डिप्रेसनमा जाने स्थिति हुन्छ भने पहिला आफू बस्नलाई सेफ ल्यान्डिङ गर्नुपर्छ। मान्छेले डिभोर्स गर्नै पर्छ कि, डिभोर्स नगरिकन त्यहीँ मरेर जलिसकेपछि मरिसकेपछि कसैले पनि तपाईँलाई न्याय दिँदैन र आफ्नो लागि हामीले आफैले लड्नुपर्छ, आफैले फाइट गर्नुपर्छ। र मिना ढकालको यो क्रान्ति हो। हेर्नुहोस् सानीमा, मैले तपाईँको छोरो बिगारेको छुइनँ, मैले तपाईँको लोग्नेको सम्पत्ति लुटेर खाएको छुइनँ, मेरो आफ्नो स्वतन्त्र जिन्दगी हो। मैले के गर्ने नगर्ने, म उमेर पुगेको मान्छे, मलाई राम्रोसँग थाहा छ। यदि म एकदमै के अरे मैले चाहिँ तपाईँको घरै बिगारेको भए, समाजै बिगारेको भए तपाईँले चाहिँ काहीँ उजुरी गर्न सक्नुहुन्छ कि ल मिना ढकालले मेरो चाहिँ घर बिगार्यो, मेरो पैसा खायो, मेरो छोरो बिगार्यो, मेरो लोग्ने बिगार्यो भनेर चाहिँ तपाईँले उजुरी पनि गर्न सक्नुहुन्छ। ल समाजै बिगारेको भयो भने समाजका तपाईँहरू को को व्यक्ति हुनुहुन्छ मिलेर चाहिँ तपाईँले उजुरी दिन सक्नुहुन्छ। त्यही भएको भएर अर्काको विषयमा बोल्नुभन्दा अगाडि अलिकति धेरै सोच्नुहोस्। अब तपाईँ इज्जतिलो मान्छे हुनुहुन्थ्यो र इज्जत भएको मान्छेले अर्काको इज्जत उछाल्दैनन् कि। तपाईँ इज्जतिलो मान्छे अर्काको इज्जत उछाल्दै गर्दाखेरि तपाईँको बेइज्जत हुन्छ फेरि, किनकि जवाफ दिनुपर्छ नि त। सबैले मैले जस्तो राम्रो बोलेर जवाफ नदिने पनि हुन्छन्। तपाईँका छोरी ज्वाइँ होइन, अनि सम्धि सम्धिना, देशदेखि प्रदेश तपाईँ राम्रो चाहिँ एउटा फ्यामिली भएको मान्छेले अर्काको बारेमा जथाभावी बोल्दै हिँड्न पनि हुँदैन। तपाईँकै बेइज्जत हुन्छ, मेरो बेइज्जत हुँदैन है। तपाईँले त देखिहाल्नुभयो म कति स्वतन्त्र प्राणी हुँ। म आर्थिक रूपमा पनि स्वतन्त्र, सामाजिक रूपमा पनि स्वतन्त्र भइसकेको मान्छेको पछि लागेर तपाईँले सक्नुहुन्न। आफ्नो जिन्दगी तपाईँको जिन्दगी जसरी चल्छ त्यसरी चलाउनुहोस् र अरूले कसरी जिन्दगी चलाउँछ भनेर तपाईँले धेरै टाउको दुखाइ पनि राख्नु पर्दैन। र तपाईँ मलाई मन पर्दैन भने नहेर्न सक्नुहुन्छ र चाहिँ तपाईँले टिकटकमा हेरिसकेपछि चाहिँ तपाईँ आफै बेइज्जती भइसक्नुभयो है त। धन्यवाद।